दर्शकवृन्द स्वागत छ। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत गर्न चाहन्छौँ। किसानले यति बेला धान काटिसकेपछि तोरी बाली लगाउने बेला भइसकेको छ। कतै तोरी पहेँलपुर फुलेको छ भने कहीँ तोरी बाली लगाउने काम सुरु गरेका छन्। यो सँगसँगै किसानले वर्षदिन खाने तेलन बालीका रूपमा तोरी बालीलाई लिने गरिन्छ। आज हामीले यो तोरी बाली कसरी लगाउने, तोरी बालीको हेरचाह कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्न आज हामी कृषि अनुसन्धान निर्देशनालय खजुरामा आइपुगेका छौँ, जहाँ हामीले किसानले गर्ने यो तोरी खेतीका लागि कसरी बिउ उत्पादन गर्ने र कसरी तोरीको हेरचाह गर्ने भन्ने विषयमा आजको उन्नत कृषिमा हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
हामी यो आज यो तोरी खेती गर्ने जुन बारीमा आइपुगेका छौँ, विशेष गरी यो किसानले तोरी खेती गर्नुभन्दा पहिले यसको बालीको चाहिँ यसको तत्त्वहरूको परीक्षण गर्ने काम पनि गरिन्छ। खासमा चाहिँ हामीले तोरी खेती कसरी गर्ने, कहिले गर्ने, यो बारेमा चाहिँ किसानलाई जानकारी दिनु न।
धन्यवाद सर। सर्वप्रथम तोरीको कुरा गर्नुपर्दाखेरि हामीले यो तराईको बेल्टमा भनौँ, हाम्रो यो लुम्बिनी प्रदेशको तराई, बाँके, बर्दिया, दाङ, कपिलवस्तु अथवा चाहिँ रूपन्देही, यो क्षेत्रमा चाहिँ हामीले तोरी लगाउने एकदमै उपयुक्त समय भनेको असोजको अन्तिम हप्तादेखि हामीले कार्तिकको पहिलो हप्तासम्म, अब केही गरेर ढिलो भयो भने कार्तिकको दोस्रो हप्तासम्म हामीले चाहिँ तोरी लगाइसक्नुपर्ने हुन्छ सर।
जस्तो अब यो तोरी खेती गर्ने बेला किसानले कुन कुन कुरामा ध्यान दिनुपर्छ?
अब सर्वप्रथम के छ भन्दाखेरि तोरी खेती गर्नुभन्दा पहिला जस्तो हामीले प्राय के हुन्छ भन्दाखेरि अब बारीहरू र खेत भन्ने हुन्छ, तर तराईमा चाहिँ एउटै एउटै हुन्छ। जस्तो हामीले मकै पछि र अब छिटो हुने जातहरू, जस्तो तराईमा छिटो हुने जातहरू राधाचारहरू त्यो काटिसकेपछि हामीले तुरुन्त नै तोरी छर्दाखेरि भोलि उत्पादन तथा उत्पादकत्वमा चाहिँ वृद्धि हुने चाहिँ हामीले चाहिँ परीक्षणको चाहिँ रिपोर्ट पाएको छौँ। त्यस कारणले गर्दाखेरि नर्मल्ली हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो मकै र चाहिँ धान काटिसकेपछि हामीले तोरी लाउने चाहिँ गर्नुपर्छ।
जस्तो अब यो तोरी खेती गर्नुभन्दा पहिले चाहिँ किसानले कुन कुन कुरामा ध्यान दिने?
किसानले त सबभन्दा पहिला अब तोरीको बिउ छनौट गर्नुपर्ने हुन्छ। अब जस्तो हाम्रो के छ भन्दाखेरि तराईका लागि सिफारिस भएका जातहरू जस्तो हामीले उन्नति भयो, प्रगति भयो, विकास भयो, त्यसपछि तपाईँको अहिले चाहिँ भर्खरै 2076 सालमा चाहिँ हाम्रो रिलिज भएको एउटा जात छ नवरपुर तोरी भन्ने जात छ, मोरङ भन्ने जात छ। यी जातहरू चाहिँ तपाईँको तराईको लागि, हाम्रो यो लुम्बिनी प्रदेशको तराईको लागि उपयुक्त जातहरू मानिन्छन्। त्यस्तै गरेर अब यो भित्री मधेसको लागि अब सुर्खेत स्थानीय भन्ने छ, यो चाहिँ पञ्जीकरण जात हो होइन। त्यस्तै गरेर अब अलिकति त्योभन्दा माथिल्लो भागमा, अलि पहाडी भागमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो लुम्ले एक भन्ने तोरी चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। त्यसको लागि अब किसानले पहिला त बिउ छनौट गर्नु पर्यो। दोस्रो चाहिँ किसानले बिउ छनौट गरेपछि आफ्नो जग्गाको तयारी गर्नु पर्यो होइन। जग्गामा अब उपयुक्त किसिमको अब हामीले सिफारिस गरेको मलखाद युरिया, डिएपी, पोटास, गोबर मल चाहिँ अब त्यसमा चाहिँ हाल्नुपर्ने हुन्छ। अनि त्यसमा चिस्यानको मात्रा अब भनौँ न पहिलो जोताइ अब हामीले चाहिँ अब कल्टिभेटर लगाउने, हाइरो लगाउने। त्यसपछि चाहिँ अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि अब यो सिड ड्रिलले पनि तोरी छर्ने चाहिँ चलन आइरहेछ। जसै हामीले चाहिँ अब धानहरू अहिले चाहिँ अब हाम्रो यो विभिन्न चाहिँ परीक्षणका अथवा चाहिँ अब हाम्रो बिउ उत्पादनका धानहरू चाहिँ हामीले चाहिँ कम्बाइन हार्भेस्टले काटिरहेछौँ। त्यस्तै सिड ड्रिलले पनि हामीले तोरी रोप्ने चलन छ। नभएपछि किसानहरूले गरिरहेका परम्परागत तरिकामा आफ्नो छरुवा विधिबाट पनि अब बिउको मात्रा बिउको मात्रा 240 देखि 250 ग्राम प्रति कट्ठाको दरले चाहिँ हामीले हातले छरेर पनि तोरी चाहिँ उत्पादन गर्न सक्छन् किसानहरूले।
जसो यो तोरीको बिउ चाहिँ सिफारिस गर्दाखेरि अथवा किसानले यदि किन्ने हो भने यो बिउ ठिक छ कि छैन भनेर कसरी चाहिँ पहिचान गर्ने हामीले?
अब यस्तो छ, पहिचान गर्नलाई अब सबभन्दा पहिला त स्रोत, अब तोरीको बिउ उत्पादनको स्रोत के हो भन्ने भयो। अब यो नेपाल कृषि अनुसन्धान परिषदले अब हामीले चाहिँ गर्ने भनेको हामीले एउटा न्युक्लियस सिड भन्छ, नाभिक बिउ, त्यसपछि प्रजनन बिउ, त्यसपछि फाउन्डेसन सिड भन्छ, त्यो मूल बिउ हामीले चाहिँ उत्पादन गर्छौँ। हामीबाट चाहिँ विभिन्न मूल बिउ लगेर प्रमाणित बिउ अथवा उन्नत बिउ बनाएका चाहिँ विभिन्न सहकारी बिउ कम्पनीमा तिनी एउटा भरपर्दो स्रोत हुने भए। त्यसमा पनि अब यो बिउ उत्पादनका विभिन्न चरणहरू छन्। जस्तो हामीले चाहिँ बिउ उत्पादन गर्न लाग्यौँ भने, तोरीको बिउ उत्पादन गर्न लाग्यौँ भने, जस्तो हामीले किसानहरूलाई अथवा सहकारीलाई हामीले कुनै पनि एउटा उन्नति जातको बिउ दियौँ, मूल बिउ दियौँ, उहाँले त्यो लगेर आफ्नो खेतबारीमा चाहिँ उत्पादन गर्न लाग्नुभयो। त्यसको लागि चाहिँ हामीसँग भएको नजिकमा भएको बिउ बिजन प्रयोगशालाबाट त्यसलाई चाहिँ विभिन्न चाहिँ चरणहरू चाहिँ त्यसमा चाहिँ पार गर्नुपर्ने हुन्छ। जस्तो पहिलो चरणमा उहाँहरूले यदि चाहिँ बिउ खेतमा लगाउनु भयो भने पूर्व जानकारी फारम यहाँ चाहिँ बिउ बिजन प्रयोगशालामा चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसपछि विभिन्न चरणमा उहाँहरूले रगिङ गर्ने, यो बेजातहरू हटाउने होइन। त्यसपछि हजुरको के गर्ने त भन्दाखेरि विभिन्न चाहिँ बेजातहरू हटाइसकेपछि अन्तिम बाली निरीक्षण गरेर उहाँहरूले चाहिँ अब त्यसलाई चाहिँ हार्भेस्ट गर्ने, हार्भेस्ट गरेर चाहिँ अब चाहिँ भण्डारण गर्नुपऱ्यो। भण्डारण गरिसकेपछि त्यसमा पनि फेरि चरण हुन्छ, त्यसको चाहिँ मोइस्चर होइन, त्यसको मोइस्चर भने तपाईँको चाहिँ चिस्यान कति छ होइन, जर्मिनेसन भने उमार शक्ति कति छ होइन, अनि प्योरिटी कति छ, शुद्धता कति छ, त्यो परीक्षण गरिसकेपछि बिउ बिजन प्रयोगशालाले एउटा ट्याग लगाइदिनुहुन्छ। ट्याग लगाएको चाहिँ बिउ चाहिँ एकदम उपयुक्त मानिन्छ। त्यसलाई चाहिँ त्यसमा कुनै किसिमको पनि कमजोरी छैन, भोलि त्यसमा चाहिँ उमार शक्ति पनि छ, चिस्यान पनि छ, शुद्धता पनि भयो भने किसानहरूले निर्धक्कताले चाहिँ त्यस्ता बिउहरू चाहिँ लगाउन सक्नुहुन्छ।
अब यो तोरी खेती सँगसँगै अब हामीसँग यो तोरी हेरचाह कसरी गर्ने भन्ने पनि अब रहन्छ। खासमा चाहिँ यो तोरी बाली हेरचाह गर्नका लागि अथवा यो रोग किराबाट चाहिँ बचाउनका लागि यसका विधि प्रक्रियाहरू के के हुन्छन्?
अब यो सिँचाइ तोरी बालीको लागि एकदमै धान गहुँ जस्तो सिँचाइ गर्नु पर्दैन सर। अब यसमा के हो भन्दाखेरि नर्मल्ली हामीले एकदमै फोरा सिँचाइ गरे पनि पुग्छ। त्यो जमिनमा चिस्यानको मात्रा मात्रै पुग्यो भने धेरै सिँचाइ हामीले मतलब सिँचाइ गर्ने चिस्यान चाहिँ धेरै चाहिँ हुनु हुँदैन सर। अब यसमा के हो भन्दाखेरि पहिलो चाहिँ फुल लाग्नभन्दा अगाडि सिँचाइ गर्नु पर्यो, दोस्रो चाहिँ फुल फुलिसकेपछि दाना लागिसकेपछि सिँचाइ गरिदिने हो भने त्यसको चाहिँ उत्पादन बढ्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले दुई पटक मात्रै यसको चाहिँ सिँचाइ गर्छौँ सर। रोग किराको प्रकोपको लागि अब मैले अघि पनि सरलाई भनिसकेँ, हामीले असोजको अन्तिम भनौँ न असोजको अन्तिम हप्तादेखि कार्तिकको पहिलो हप्तासम्म लगाइसक्नुपर्छ भनेको छु।
देखि
अब यसमा के हुन्छ भन्दाखेरि कारण के हो भन्दाखेरि हामीले त्यतिखेर लगायौँ भने त्यतिखेरको हाम्रो तुसारोले पनि भेट्दैन, पछिको गर्मीले पनि भेट्दैन सर होइन।
त्यसको कारण के रहेछ?
त्यस कारणले गर्दाखेरि अब किराहरू लाग्ने भनेको के हो भन्दाखेरि जुन हाम्रो बाहिरको सराउन्डिङ अलिकति बिग्रियो भने, जस्तो धेरै चिसो भयो भने हामीलाई रुगाखोकी यताउता ज्वरो लाग्ने समस्या हुन्छ, धेरै गर्मी भयो भने हामीलाई जसरी मानिसहरूलाई त्यो समस्या हुन्छ, त्यस्तै चाहिँ समयको फेरबदलले बिरुवालाई पनि विभिन्न चाहिँ परजीवी अथवा यिनीहरूले चाहिँ अट्याक गर्ने सक्छन्। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा लगायो भने एकदमै सही समयमा निस्किन्छ। त्यस कारणले गर्दाखेरि समय छोपेर हामीले असोजको अन्तिमदेखि कार्तिकको पहिला हप्तासम्म लगाउन सक्यौँ भने रोग किराको प्रकोपबाट बचाउन सकिन्छ। अब यसमा चाहिँ के हो भन्दाखेरि दुईवटा चाहिँ समस्या हो। एउटा लाई किराको समस्या देखा पर्छ, प्रायः तोरीमा देखिने भने लाई किराको समस्या हो। यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि यदि लाई किराको प्रकोप देखियोमा इमिडाक्लोप्रिड भन्ने एउटा विषादी हुन्छ होइन, 1 ml प्रति लिटर पानीमा गरेर हामीले सर स्प्रे गरिदियौँ भने यसले चाहिँ त्यसको कन्ट्रोल गर्न सक्छ। यसमा त अब यो त हामीले विषादी भन्ने कुरा त अब जस्तो हामीसँग खेतबारीमा काम गर्ने हामी जति पनि छौँ प्राविधिक अथवा किसानहरू जति हुनुहुन्छ, यसमा दुइटै किसिमका चाहिँ हामीलाई चाहिने शत्रुजीव पनि यहीँ छन् सर, मित्रजीव पनि यहीँ छन्, यहीँ घुमिरहेको हुन्छन्। मित्रजीवले के गर्ने भयो भन्दाखेरि एकदमै हाम्रो उत्पादनलाई चाहिँ वृद्धि गरिदिने भयो होइन। शत्रुजीवले के गर्ने भयो भन्दाखेरि उत्पादनलाई चाहिँ घटाउने काम गर्ने भयो।
नष्ट गर्ने भयो।
तर अब के छ भन्दाखेरि यो परागसेचनको कुरामा एकदमै अब अहिले तपाईँहरूले देखिराख्नु भयो होला, यहाँ मौरी चाहिँ डुलिरहेछ।
मौरी छ,
भोलि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि विषादी हाल्न बित्तिकै यो मौरी नष्ट भयो भने परागसेचन गर्ने त कुरा भएन होइन, त्यो त एकदमै समस्या छ।
भएन।
तर अब उत्पादनको लागि किसानले चाहिँ गरिरहेछ, अब त्यहीमा पनि लायो अथवा चाहिँ कुनै पनि चाहिँ प्रकोप आयो भनेपछि त्यसमा चाहिँ अब विषादी नहानेर त्यसको उत्पादनै हुन्न। उत्पादन वृद्धिको लागि पनि अब किसानले विषादी हाल्नुपर्ने हुन्छ। तर यसको नकारात्मक असर त अब इन्भाइरोमेन्टल असर त छ, हाम्रो सबै असर नै छ। यद्यपि त्यही हुँदाहुँदै पनि हामीले गर्नुपर्ने बाध्यता छ।
जस्तो यहाँ हामीले यो भेगमा देख्ने बेला यो जुन जग्गा छ, यो जग्गामा हेर्ने बेला चाहिँ यहाँ 3-4वटा चाहिँ भागमा चाहिँ तपाईँहरूले यो जग्गा छुट्याउनु भएको छ।
हजुर,
खासमा चाहिँ यो जग्गाभित्र जुन यो खाद्य तत्त्व अथवा तोरीको चाहिँ जुन खाद्य तत्त्व यसको संरक्षणका लागि गरे हो कि अथवा यहाँ के छुट्टै परीक्षणको काम चाहिँ थाल्नु भएको छ यहाँ?
यो चाहिँ कस्तो भन्दाखेरि यसलाई अङ्ग्रेजीमा यो long term soil fertility test भन्छ, LTFT trial भन्छ सर यसलाई। यो भनेको के हो त भन्दाखेरि खाद्य तत्त्व हाम्रो यसमा चाहिँ 6 बाई 4 को एउटा प्लट छ, अनि हामीसँग चाहिँ 3टा रेप्लिकेसन छ सर। 3टा रेप्लिकेसनमा एउटा रेप्लिकेसनमा 9वटा छ। अब यसमा के गरिरहेछ भन्दाखेरि जस्तो यो चाहिँ प्लट तपाईँले देखिराख्नु भएको छ, यो प्लटमा गोबर मल मात्रै हामीले चाहिँ हालेर चाहिँ परीक्षण गरेका छौँ सर।
यो सबै यो
यो सबै यति यो 4 बाई 6 मिटर स्क्वायर 24 मिटर स्क्वायरको यो सानो प्लट छ सर। यस्तै यता पनि छ, त्यो अर्को प्लटमा पनि छ। अब यो प्लटमा तपाईँले यसमा युरिया र डिएपी मात्रै राखेर हामीले गरेका छौँ परीक्षण, अरू कुनै चिज पनि हालेका छैनौँ। त्यो प्लटमा हामीले त्योभन्दा उता गएको प्लटमा केही पनि नहालेर गरिरहेछौँ सर, खालि केही नगरेर।
त्यत्तिकै खालि के जे छ जमिन मात्रै छ त्यहाँ, माटो मात्रै।
अब यसको उत्पादन र उत्पादकत्व हेर्नको लागि होइन, भोलि यसको माटोको मेन यो चाहिँ के हो त भन्दाखेरि यो सोइल डिभिजन भन्ने हाम्रो खुमलटारमा चाहिँ कार्यालय छ, उहाँहरूले यहाँको चाहिँ हामीले यो बाली लगायौँ, लगाउने बित्तिकै यसको चाहिँ परीक्षण उहाँहरूले नै गर्नुहुन्छ, यसको माटो स्याम्पल लिएर जानुहुन्छ। यो गोबर मल हाल्दाखेरि यो माटोको चाहिँ भनौँ न उर्वरा शक्तिमा कति चाहिँ राम्रो भयो, गोबर मल हाल्दै नहालेकोमा के छ, युरिया डिएपीमा हालेमा के छ, माटोको चाहिँ पिएच भनौँ न कति चाहिँ बढिया छ होइन, माटोको अवस्था के छ।
के छ?
अब त्यस्तै गरेर कसैमा चाहिँ युरिया हालेका छौँ, कोहीमा डिएपी मात्रै हालेका छौँ, कोहीमा युरिया र पोटास मात्रै हालेका छौँ। त्यसरी चाहिँ हामीले यसमा के गर्छौँ भन्दाखेरि यो मेज मस्टार्ड क्रपिङ सिस्टम हो। पहिला मकै लगाउँछौँ, मकै लगाइसकेपछि तोरी लगाउँछौँ, त्यसपछि हामीले बाँझो नै राख्छौँ सर। यो परम्परागत चलन भनेको के हो भन्दाखेरि यो गाउँघरतिरको चलनमा। अब यसमा चाहिँ हामीले मेसिन प्रयोग गर्दैनौँ। यिनी 27वटा प्लटमा हामीले मेसिन प्रयोग नगरेर हातले आफैले खनेर यो जग्गा तयार गर्छौँ। जग्गा तयार गरिसकेपछि हामीले यसमा समय समयमा चाहिँ पानी लगाउनु पर्ने हुन्छ। पानी लगाउँछौँ, पानी लगाएर यो ठुलो कुलामा चाहिँ यहीँबाट यहीँ निकाल्छौँ। यसको चाहिँ यसमा चाहिँ गोबर मल छ, त्यो गोबर मल त्यसमा जान पाउँदैन। यति हाम्रो स्पेस छ, 1.5 मिटरभन्दा बढी स्पेस छ हाम्रो। त्यस्तै गरेर सबैमा स्पेस छ। त्यसरी चाहिँ हामीले यसको चाहिँ उत्पादन कसरी रहेछ त, गोबर मल हाल्दाखेरि किसानले कति फाइदा पाउनु रहेछ, केही पनि नहाल्दाखेरि त्यसको उत्पादनमा कति आउँदो रहेछ, अथवा युरिया डिएपी मात्रै हाल्दाखेरि के हुने रहेछ, त्यसको माटोको चाहिँ अब भौतिक गुणमा चाहिँ कतिको चाहिँ सुधार अथवा चाहिँ त्यसले चाहिँ असर गर्दो रहेछ भनेर यो परीक्षण चाहिँ हामीले गरिरहेछौँ सर।
को फाइदा के हुन्छ?
अब यो अझै 3-4 वर्षसम्म यसको नतिजा के आउँछ, त्यसपछि यसलाई चाहिँ हामीले एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ अनुसन्धानले के रिजल्ट देखाउँछ, त्यसपछि यो बारेमा चाहिँ हामीले विभिन्न प्रसारका माध्यमद्वारा किसानहरूलाई पुर्याउने काम गर्छौँ।
जस्तो अब यो तोरी खेतीसँगै आज हामीले कुरा गरिराखेका छौँ, यो बारीमा आएर चाहिँ हामीले आज यो तोरी खेतीको विशेषता र तोरी खेतीलाई कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा कुरा पनि भइराखेको छ अहिले पनि। खासमा चाहिँ यो तोरी लुम्बिनी प्रदेशको हकमा चाहिँ तोरी उत्पादनलाई कसरी हेर्नु भएको छ तपाईँ, अब यो तोरीको पनि विज्ञ भए हुनाले?
अब यो लुम्बिनी प्रदेशको केसमा के छ भन्दाखेरि सबभन्दा हाम्रा यो 7वटा प्रदेशमा सबभन्दा बढी उत्पादन हुने भनेको तोरीको उत्पादन भनेको लुम्बिनी प्रदेशमा भइरहेछ सर। अनि 25% उत्पादन पनि भएको छ, 25%मा हामीले लगाएको पनि छौँ, 25% उत्पादन भएको छ। त्यसपछि चाहिँ तोरीको अलि बढी उत्पादन भने मधेस प्रदेशमा छ सर, त्यसपछि कोशी प्रदेशमा छ, त्यस्तै गरेर अन्य प्रदेशमा सबभन्दा कम चाहिँ अब कर्णाली प्रदेशमा तोरीको उत्पादन हामीले भएको रेकर्ड पाएको छौँ। नेपाल कृषि अनुसन्धान परिषदले त्यस्तै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले। अब यो तुलना हेर्दाखेरि अब हाम्रो यो लुम्बिनी प्रदेशको पनि तपाईँको सबभन्दा बढी उत्पादन हुने क्षेत्र भने दाङ, दाङको तल्लो भेग बढी उत्पादन हुने जुन तुलसीपुर क्षेत्र भयो, त्यस्तै गरेर घोराई क्षेत्र भयो, त्यसपछि पुराना गाविसहरू म अहिलेका गाउँपालिका भएको छन्, शान्तिनगर गाउँपालिका, बबई गाउँपालिका, हिजोका बागमारे, शान्तिनगर, पवननगर गाविसहरू, यिनीहरू तोरीको लागि एकदमै महत्त्वपूर्ण चाहिँ एरिया हो हैन।
घोराइ भयो, बबई।
अब त्यस्तै गरेर अब नेपालकै कन्टेस्टमा कुरा गर्नुपर्दाखेरि चितवनमा पनि राम्रो तेल उत्पादन हुन्छ, सर्लाहीमा पनि हुन्छ, तर लुम्बिनी प्रदेशको के छ भन्दाखेरि अलिकति बढी उत्पादन हुने क्षेत्र भने एउटा दाङ भयो, एउटा बर्दिया भयो, एउटा बाँके, र अरू अन्य कपिलवस्तुमा पनि हुन्छ, उत्पादन नहुने त कहीँ पनि भएन, सबै ठाउँमा उत्पादन भएको छ, तर बढी मात्रामा चाहिँ हाम्रो चाहिँ दाङमा चाहिँ तोरीको उत्पादन एकदमै राम्रो छ सर। र हाम्रो चाहिँ लुम्बिनी प्रदेशको चाहिँ के छ भन्दाखेरि हाम्रो टोटल चाहिँ हाम्रो उत्पादनमा तपाईँको 25% चाहिँ हामीले यो लुम्बिनी प्रदेशले चाहिँ ओगटेको छ।
त्यस्तो यो उत्पादन त हुने भयो, अब यो उत्पादन पनि धेरै भइराखेको स्थितिमा अब मागलाई चाहिँ लुम्बिनी प्रदेशले आफू तोरीमा चाहिँ आत्मनिर्भर बन्ने स्थिति बनेको छ कि छैन?
यस्तो छ सर, लुम्बिनी प्रदेशले अब हामी पहिला केही दशक अगाडि हामी भनौँ न यो क्षेत्रमा नआउँदै त अब त्यतिखेर चाहिँ भनौँ न जनसङ्ख्या पनि कम थियो, त्यति चाहिँ गाह्रो थिएन। अब अहिले के छ भन्दाखेरि सर, अब बिउ उत्पादन भएको छ, बिउ उत्पादन पनि भएको छ, खाद्यान्न उत्पादन पनि भएको छ, तर बिउ उत्पादन एकदमै कम भएर मान्छेहरूले के गरिरहन् भन्दाखेरि परम्परागत अब यो तोरीको के हुन्छ भन्दाखेरि एक त तोरी लगाउने बेला हामीले विचार गर्नुपर्ने के छ भन्दाखेरि यसको चाहिँ आइसोलेसन डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, किनभने यो क्रस हुने जात हो। अब तपाईँको यहाँनिर चाहिँ मैले राम्रो बिउ अथवा उन्नति बिउ किनेर ल्याएँ, तपाईँले चाहिँ घरमा भएको बिउ लगाइदिनु भयो अथवा अन्य चाहिँ भएको चाहिँ केही लगाइदिनु भयो भने क्रस भएर त्यसको चाहिँ उत्पादन त कम हुने जाने कुरा भयो। त्यस कारणले गर्दाखेरि अब गाउँका जग्गाहरूमा अब हामीले कम्तीमा 150-250 मिटर चाहिँ आइसोलेसन डिस्टेन्स, जस्तो सरले यहाँ देख्नुभयो, अर्को तोरी त्यहाँ छ, अर्को तोरी त्यहाँ छ। अब हामीले चाहिँ त्यो डिस्टेन्स मेन्टेन गरेर प्लट चाहिँ मेन्टेन गरेका छौँ। गाउँमा त्यो सम्भव छैन कि गाउँभरि एउटै चाहिँ गर्नुपर्ने भयो होइन। त्यस कारणले गर्दाखेरि गाउँमा सबैजनाले चाहिँ अब कुनै सहकारी अथवा बिउ कम्पनी मार्फत गरेर बिउ उत्पादन गर्न सके बिउ प्रचुर मात्रामा हुन्थ्यो। नभएपछि अहिलेको ट्रेन्ड हामीले चाहिँ विभिन्न चाहिँ सर्वेहरूमा जाँदाखेरि के छ भन्दाखेरि त्यही बिउ नै प्रयोग गरिरहनु भएको छ, फल्न फलिरहेछ, घरमा खाना पुगिरहेछ। अब यो बिउ चेन्ज गर्नुपर्छ भन्ने पनि अलिकति अब उहाँहरूले चाहिँ उहाँहरूसँग त्यति चाहिँ ज्ञान पुगेको छैन। अब हामी अनुसन्धानकर्ता हौँ, अब कतिपय अवस्थामा हामी पनि उहाँहरूलाई भन्न सकेका छैनौँ होला। प्रसारका साथीहरू जो हुनुहुन्छ, सरहरू म्याडमहरू, उहाँहरूले पनि त्यति पुऱ्याउन सक्नु भएको छैन होला। अब उत्पादन छ, खाद्यान्न उत्पादन छ सर, बिउ चाहिँ एकदमै पर्याप्त मात्रामा चाहिँ उत्पादन छैन।
त्यस्तो अब यो सँगसँगै अब बिउ उत्पादनको कुरा पनि तपाईँ ठ्याक्कै जोडिहाल्नुभयो, म पनि त्यहीँ जाउँला भनिराखेको थिएँ। खासमा चाहिँ यो बिउ उत्पादन गर्नका लागि तपाईँहरूले अहिले कहाँ कहाँ सिफारिस गर्नुभएको छ, कुन कुन बिउहरू तपाईँहरूले किसानलाई चाहिँ सिफारिस गर्नुहुन्छ र अहिले यहाँबाट चाहिँ तपाईँहरू बिउ कुन कुन जिल्लामा अथवा देशैभरि हो कि कहाँ कहाँ पठाउने त्यो चाहिँ तपाईँहरूको एक्सेस छ?
यस्तो छ सर, अब यो बिउ उत्पादनको लागि हामीले चाहिँ दुईवटा जातहरू यो अहिलेको कन्टेस्टसम्म, अहिलेको गएको सालसम्म भनौँ, गएको सालसम्म हामीले चाहिँ एउटा उन्नति एउटा विकास जातको चाहिँ तोरी चाहिँ हामीले चाहिँ उत्पादन गर्दै आइरहेको थियौँ।
दुईवटा मात्रै।
दुईवटा जात मात्रै, किन भन्दाखेरि धेरै उत्पादन गऱ्यो भने मैले अघि भर्खर सरलाई पनि भने फेरि चाहिँ यो पोलिनेसनको समस्या फेरि हामीलाई नै हुन्छ। हाम्रो प्लट त एउटै हुन्छ तोरी लगाउने, अनि फेरि चाहिँ कि 15 दिन ग्याप गर्नु पऱ्यो, फेरि 15 दिन ग्याप गर्दाखेरि 20 दिन ग्याप गर्दाखेरि यो फुल फुलिसकेपछि बल्ल अर्को फुल फुल्ने बेला लगाउनु पऱ्यो, एउटा उपाय त्यो भयो। त्यो गर्ने बेला फेरि चाहिँ रोकिरहेको प्रकोप फेरि आउने, फेरि चाहिँ त्यहाँनिर फेरि धेरै कुराहरू आउने भए। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि एउटा साइडमा उन्नति जात, एउटा साइडमा हामीले चाहिँ विकास जातको उत्पादन गरिरहेछौँ। अब यिनीहरूको लगभग लगभग के छ भन्दाखेरि सर, उत्पादन हुने समय त्यही एउटै टाइम छ, 90 देखि 100 दिनभित्रमा हामीले यिनीहरूलाई चाहिँ हार्भेस्ट गरिसक्छौँ। यो दुईवटा जात चाहिँ हामीले अब विभिन्न सहकारीको मागको आधारमा, अनि अर्को हाम्रो के छ भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदको म्यान्डेट के छ भन्दाखेरि यो हाम्रो एसक्युसिसी भन्छ, बिउ बिजन तथा गुणस्तर नियन्त्रण विभाग भन्ने छ। त्यहाँ चाहिँ अब विभिन्न सहकारी, विभिन्न चाहिँ बिउ कम्पनीहरू, विभिन्न चाहिँ अब बिउ उत्पादनकर्ताहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले चाहिँ यति कट्ठा अथवा यति बिघा अथवा यति हेक्टरमा चाहिँ यो बिउ उत्पादन गर्न खोजेकोले हामीलाई यति चाहिँ बिउ उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूले त्यहाँ चाहिँ चिठी पठाउनुहुन्छ। अनि त्यहाँ हामीसँग चाहिँ उहाँहरूले चाहिँ कति छ हाम्रो चाहिँ वासलातमा हाम्रो चाहिँ कति छ भनेर उहाँहरूले सोध्नुहुन्छ, उत्पादन कति भयो। अब हामीले त टार्गेट त यति भनेर पठाउँछौँ, कहिले बढ्न पनि सक्छ, कहिलेकाहीँ चाहिँ प्रकोपले गर्दाखेरि घट्न पनि सक्ने हुन्छ। अनि हामीले चाहिँ यति पठाइसकेपछि उहाँहरूले चाहिँ ब्यालेन्स सिटमा चाहिँ राखेर यो पठाइदिनुहुन्छ। पठाइदिइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि उहाँहरूलाई चाहिँ ब्यालेन्स सिटको आधारमा विभिन्न बिउ कम्पनी, सहकारी होइन, बिउ उत्पादन संस्थाहरू तिनीहरूलाई चाहिँ हामीले यहाँबाट एउटा चाहिँ निश्चित नेपाल सरकारले तोकेको राजस्वको एउटा चाहिँ रेट हुन्छ, दर रेट हुन्छ, त्यो दर रेटमा चाहिँ हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ।
अब यो हामीले तोरी खेती कसरी गर्ने, यसमा सिँचाइको सुविधा, त्यसपछि चाहिँ अब यो रोग किराको प्रकोप सँगसँगै हामीले धेरै कुरा पनि गरिसक्यौँ। अब हुँदाहुँदा हामीले बिउ कसरी उत्पादन गर्ने, कुन कुन जातको बिउ चाहिँ सिफारिस गर्नुहुन्छ भन्ने कुरा पनि हामीले गरिसक्यौँ। अब हामीले उत्पादन भएको तोरीलाई हामीले कसरी भण्डारण गर्ने, कुन कुन उपायहरू अपनाउने र किसानले कस्ता खालका चाहिँ भण्डारण गर्ने योजना अथवा तरिका अपनाए पनि यो तोरीलाई सुरक्षित राख्न सकिन्छ।
अब यस्तो छ सर, अब पहिला त हामीले तोरी चाहिँ एकदमै म्याच्योर भइसकेपछि, पाकिसकेपछि त्यसलाई चाहिँ ओखल्नुपर्ने हुन्छ होइन। भनौँ 80% जति चाहिँ म्याच्योर भयो भने हामीले चाहिँ बिहानको समयमा जतिखेर चाहिँ शीत हुन्छ, हल्का शीत हुन्छ, दिउँसोको यस्तो चाहिँ एकदम अलिकति गर्मीमा निकाल्यौँ भने तोरी झर्न सक्ने, अब हामीलाई चाहिँ भौतिक रूपमा लस हुने समस्याहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बिहानको समयमा तोरी काट्नु पर्यो। तोरी काटेर अब बिउको लागि अथवा हामीले खानाको लागि भन्यो भने तिरपालमा अथवा हाम्रो थ्रेसिङ फ्लोर भन्छ, त्यो सिमेन्टेड थ्रेसिङ फ्लोरमा गराएर अब त्यसलाई चाहिँ थ्रेसर गराउनु पर्यो। अनि हामीसँग ग्रेडिङ मेसिनहरू हुन्छ सर। अब हामी किनभने बिउमै काम गर्ने हुनाले अब हामीले चाहिँ ग्रेडरहरू हुन्छ, त्यो ग्रेडिङ गरेर हामीले चाहिँ तल्लो भाग सिमेन्टेड भागभन्दा माथिल्लो भागमा हामीले केही काठका भाँडाहरू राखेर, काठहरू राखेर त्यसमा चाहिँ सिड बिनहरूमा अथवा चाहिँ सुपर ग्रिन ब्यागहरू भन्ने पाइन्छ, जहाँ चाहिँ विभिन्न चाहिँ किराहरू यताउता नछिर्ने हिसाबले त्यस्ता ब्यागहरूमा चाहिँ हामीले भण्डारण गर्ने। त्यो भण्डारण गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो भन्दाखेरि कम्तीमा 3-4 घाम चाहिँ हामीले चाहिँ तोरी हार्भेस्ट गरिसकेपछि 3-4 घाम चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ। सुकाइसकेपछि अब भण्डारण गर्ने, भण्डारण गरिसकेपछि बिचबिचमा चाहिँ अब हामीले हेर्नु पनि पर्यो, केही समस्या देखिया छ कि तल चाहिँ पानीको ओसेपले अथवा चाहिँ सिमेन्टको ओसेपले चाहिँ अब डल्ला पर्ने अथवा त्यस्ता किसिमका समस्याहरू, ढुसीहरू त्यस्तो भयो भने फेरि पनि सुकाउनु पर्यो। अब सुकाउनु नै हो सबभन्दा पहिला, एक त राम्रोसँग सुकायौँ भने हामीले त्यो समस्या किसानलाई पर्दै पर्दैन। अब बिचमा पनि अब बेला बेलामा हेर्नु पर्यो, हेरिसकेपछि पछि हामीले चाहिँ त्यसलाई विभिन्न ढुसीनाशक विषादीहरू भोलि चाहिँ त्यसले चाहिँ रोग प्रकोप कम लागोस् भनेर त्यसलाई चाहिँ विषादीले उपचार गरेर विभिन्न थैलामा चाहिँ हामीले प्याकेजिङ गरेर ट्याग लगाएर चाहिँ हामीले त्यसरी चाहिँ बिक्री वितरण गर्ने गर्दछौँ।
यो तपाईँले आज यो तोरी खेती कसरी गर्ने, कुन सिजनमा गर्ने, कति बेला गर्ने भनेर किसानलाई सबै जानकारी तपाईँले दिनुभयो, त्यसका लागि धन्यवाद।
धन्यवाद सर, तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
लुम्बिनी प्रदेशका 12 जिल्लामा तोरी खेती गर्ने गरिन्छ। विशेष गरी दाङ, बाँके र बर्दिया जिल्लामा तोरी खेती राम्रो सप्रने गरेको अनुसन्धानले देखाएको छ। यो सँगसँगै लुम्बिनीलाई तोरीमा आत्मनिर्भर बनाउनका लागि पनि विभिन्न प्रयासहरू जारी रहेको छ।
सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को विषयवस्तुसँगै हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण साथीहरूसँगै म पनि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।